हेटौँडा भन्दा त यो ठाउँ एकदमै गर्मी हो नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ त्यही अनुसारको मेन्टालिटी बनाएर त कपडा एकदम पातलो बोक्यौँ। हेर्नुहोस्, अझ धन्न मजा पानी परेछ, के हुने के हुने, माथि सिन्धुलीतिर जाडो हुन्छ होला। हामीलाई चाहिँ 3 दिन यहाँ बसाल्ने, 3 दिन चाहिँ सिन्धुलीको यात्रा क्या हाम्रो। अनि भनेर दुई जोर चाहिँ बोकेर आएको थिएँ र होइन भने त यस्तो गाह्रो हो। चिसोले आज त रातभरि मेरो आँखा पनि सायद राम्रोसँग निद्रा पुगेको छैन, मेरो सुन्ने जस्तो लागिरहेको अलिअलि आँखा। गाह्रो छ टुर बस्न साथीहरू, यस्तो चिसो कि त्यो झ्यालबाट झन् यस्तो चिसो आउने रहेछ। दुईवटा झ्याल दुईवटा ढोका थियो कि त्यो आसमाबाट पुवाल रहेछ, यति चिसो पसिना कि यति चिसो पसिना कि ओहो हो हो, गाह्रो छ साथीहरू। बिजोग रमाइलो भइरहेछ हाम्रो चाहिँ। अनि अहिले भने 6 बजेर 52 मिनट गएको रहेछ साथीहरू। अनि यतिखेर पनि कति ऊ हो, घाम लाग्यो, घाम चाहिँ छिट्टो उडाउने रहेछ यहाँ। घाम लागिरहेको छ, त्यही भएर चाहिँ घाम ताप्न जाऊँ भनेर चाहिँ यसो घाम ताप्नतिर आएको साथीहरू। हेर्नुहोस् त चिसो, यो त शीत ओभाइसकेको छ पु गरेर अलिअलि त यति चिसो थियो नि, यति चिसो यति चिसो, ओहो माथि झन् कसरी बस्ने होला भन्ने त्यही सोचिरहेको छौँ हामी। ए हिजो गाडीमा पनि चिसै भएको थियो आउँदा, मरिन्छ चिसोले। म यहाँ देखाउँछु, यहाँ रहेछ शीत त, हेर्नुहोस् त यी यस्तो शीत परे अनि यस्तो शीत परेपछि चिसो हुँदैन। यहाँ देखियो कि बढी शीत परेको। यहाँ झन् झन् रहेछ वाटरको ड्रपहरू के माथिबाट शीतको ड्रपहरू चाहिँ यस्तो देखिने रहेछ। यहाँ झन् झनै धेरै रहेछ। भने हाम्रो सेकेन्ड डे टुर रहनेछ। हाम्रो हिजो आउँदा आउँदै नै ठिकै भयो। यहाँ आइपुग्दा चाहिँ 3:30 भएको थियो कि। अनि आएर कपडा सपडा चेन्ज गर्दा अनि सब ओछ्यान सोछ्यान मिलाउँदा त 5 बजिहाल्यो। हाम्रो हिजो कहीँ पनि जानु पाएनौँ, त्यहाँ आउँदा त्यही भरतपुर ताल मात्रै जान पायौँ। हेर्न मात्रै, हामी हेर्न मात्रै गयौँ। त्यहाँ चाहिँ हाम्रो एजुकेसनल टुर होइन, त्यहाँ चाहिँ यसो बाटोमा नजिक पर्या भएर चाहिँ हामी गएको त्यहाँ। बाटोबाट आउँदा चाहिँ अनि अलि आइपुग्न पनि थोरै थोरै टाइम थियो क्या, थोरै समय लाग्ने थियो, त्यही भएर साथीहरू आज चाहिँ सेकेन्ड डे टुर कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु। Let's see. पानी हेर्नुहोस् यहाँ पनि छ अझै। दिनुहोस् आज कस्तो भयो?
आजको प्रक्रिया उठ्यौँ अनि हामी घुम्न आएको छौँ।
यता हेर न, कस्तो भयो सुताइ?
सुताइ त त्यस्तै हो, ठिकै हो। मेरो त सुताइ ठिकै हो है। म त स्लिपिङ ब्यागभित्र छिरेर सुतेको थिएँ।
चिसो भएन?
सो मलाई चिसो भएन है, चिसो त मलाई भएन।
तिम्रो स्लिपिङ ब्याग लिएर ठिक गरेछौ कि?
अँ के मैले चाहिँ राम्रो काम गरिहाल्छु नि।
तर माथि सिन्धुली
स्लिपिङ ब्याग तर ल्याउनै पर्यो क्या, आफ्नो जुन जुन सामान चाहियो त्यो आफूले बोकेर आउनु पर्ने हो कि, अरूको भरमा चाहिँ पर्नु हुँदैन है। सायद आज हामीलाई यही हेराउँछ सायद है।
सुन्न गाई आज हामीलाई यहाँ हेराउँछ जस्तो छ।
अँ यही कार्यालय नै
यही छ सगरमाथा वन विकास परियोजना सर्लाही, स्थापना 2035 सालमा भएर रहेछ। यही हेराउँछ जस्तो छ आज हामीलाई।
जगन्नाथ।
मैले चाहिँ आज म चाहिँ अरूको भर परे होइन गाई, मलाई गाली नगर्नु होला फेरि, किनभने चाहिँ मैले पनि लिएकै हो पातलो ब्ल्याङ्केट अनि ऊहरू म्याटहरू, तर त्यसले नधानेको हो। किनभनेपछि अब अहिले त गर्मी बढिसकेको, अनि गर्मी बढिसकेपछि त अब के भन्छ भने त्यो स्लिपिङ ब्याग ल्याउनु पर्ने धेरै ऊ देखेनौँ कि उचित थाहा थिएन, अनि नल्याएर लास्टमा चाहिँ उचितै हुने रहेछ। दुई चारजना ल्याएको थिएँ, सजिलो भयो उनीहरूलाई, हामीलाई त गाह्रो हुनेवाला छ साथीहरू। सिन्धुलीको अब अरू एक रात त बितायौँ, अरू 6 रात कसरी बिताउनु गाइज, गाह्रो छ हामीलाई। अरू 6 दिन, 6 रात होइन 6 दिन बस्छौँ होला, 5 रात बस्छौँ क्या, 7 दिन पुग्न दिन हामी फर्किहाल्छौँ, ब्याक टु हेटौँडा हुन्छौँ। कसरी बिताउने होला भन्ने सोचिरहेको छौँ हामी। अयो let's see, हेर्दै गर्नु होला गाई। चराहरू कराएको सुन्नु भएको छ गाई पछाडि मेरो ब्याकग्राउन्डमा, कस्तो रमाइलो लाग्छ है। हामी चाहिँ त्यही भएर चाहिँ बिहान बिहान यो घुम्न आएको हो। गर्मी चिसो पनि भएको थियो, घाम पनि तापौँ र घुमौँ पनि भनेर। कस्तो राम्रो कोकलीहरू कराइरहेको छ, वाउ। ऊ त्यहाँनिर कोकली रहेछ यहाँ, आस्था ऊ कोकली कराइरहेको छ, कस्तो कोकली ढुकुरहरू कस्तो मजाले कराइरहेछन्। यो सुन्न नि, यो सुन्न पाउनु नै के भन्छ, यो सुन्ने नै बेग्लै के भन्छन् रे, बेग्लै खालको सुन्यो भने बेग्लै खालको आनन्द मिल्छ।
साथीहरू मैले जुम गरेर देखाएको छु सुकेको रुखमा त्यहाँनिर एउटा छ, त्यहाँनिर एउटा चरा। फेरि कराउनु न त, अरू चरा त कराइरहन्। ओइ करा पोगली त्यो कालो देखिन्छ नि सुकेको रुखमा, त्यति बसेर कुही कुही गर्दैछ। चराहरू यहाँ पनि छन्, त्यहाँनिर फुटफुट गरिरहन्छ। फेरि करायो। यहाँ हिँड्दा हिँड्दै कुकुर पनि भेट्यो कि, कस्तो राम्रो। औ आऊ आऊ, मेरो खुट्टा पछि बेचरा। आऊ आऊ, ओइ चल्ने रहेछ त। यता आँप पनि फुलेर रहेछ। आज निरीक्षणमा हिँड्दैछौँ हामी। ऊ बाहिर पनि फुलेर रहेछ आँप। आँप फुल्दैछ। यस्तो छ बस्ने घरहरू, सानसाना घरहरू छन् यतातिर। यिनी क्वार्टर हुन् क्या जस्तो लाग्यो। क्वार्टरहरू यस्ता छन्, साना साना क्वार्टरहरू छन्। हामी बस्ने चाहिँ अलि ठुलो हो, त्यहाँ निलो देखिरह, अलिअलि निलो ट्याङ्की देखिया, त्यो हो हामी बस्ने ठाउँ चाहिँ। क्वार्टरहरू त होला है यिनी, न त यिनी साना झाप्रा झुप्री कहाँ भित्र बनाउनु देला त होइन?
यस्तै हुन्छ पश्चिमतिर, पहाडतिर पनि यस्तै त हुन्छ।
होइन के क्वार्टरहरू होला भनेको, के काम गर्ने मान्छेहरू बस्नुहुन्छ नि यहाँ।
क्वार्टर नै हो।
हो त्योहरू।
त्यहाँ हामी बस्ने पनि त अधिकृत रेन्जरहरूको हो।
हामी बस्ने त अधिकृत रेन्जरहरूको हो। यहाँ चाहिँ यो चाहिँ काम गर्ने मान्छेहरू बस्ने ठाउँ हो जस्तो लाग्यो। यो वन परियोजना चाहिँ ठुलै छ नि त, त्यही भएर चाहिँ काम गर्ने मान्छेहरू पनि लेबरहरू पनि धेरै हुनुहुन्छ क्या। त्यही भएर चाहिँ सानसानो झुप्रा झाप्रीहरू बनाएर। यहाँ नम्बर 8 नम्बरको ऊ रहेछ, यो क्वार्टर रहेछ, 8 नम्बर क्वार्टर। यो यसको नम्बर देखेँ, नम्बर काउन्टिङ ऊ 13 नम्बर, क्वार्टरै रहेछ। ऊ 13 नम्बर, सबको नम्बर काउन्टिङ गरेर राखेको रहेछ यिनी क्वार्टरहरूलाई। हाम्रो खाना बनाउने कार्यक्रम स्टार्ट हुन लाग्यो, सबै मिलेर बनाउँदैछौँ। उता दाल पाक्दैछ,
किन भन्छ भनेको के चिया भनेको के होइन
यता आलु, यता केरा, उता प्याज काट्दै हुनुहुन्छ अङ्कल, उता लसुन।
त्यति भोक लाग्यो।
शान्ति, रिग्रेट भयो तिमीलाई एमा आएर?
हिजो भने होइन र, हिसाले भने होइन
होइन, यसो गीत सित बजिरह होइन, यसो नाच्न नि पाइयो हिजो।
नाइ नाइ
पहिलो हेरी त अहिले रमाइलो भयो होला।
शान्ति नाच्न पनि पाइयो, तिमीहरूको गीत बजाउन पाइन्न, चुप्प गर्न नपारेछ कि अब सेकेन्ड लटमा पनि रिस्क पाउँदैनन्, हेर्दै जाऊ न।
यिनीहरूलाई चुइक्क नि नपारेछ भने थाहा पाइयो क्या। पाउँदैन।
फर्स्ट लटै रमाइलो हुने रहेछ। फर्स्ट लटमा जे पनि गल्ती गर्न पाइयो।
अनि तिनीहरूले भुगत्छन् नि।
तर होइन, अहिले त जे पनि गल्ती गर्न चाहिँ पाइन्न है।
अहिले त नपाएँ है त्यस्तो।
अहिले त सिधै रेस्टिकेट।
धन्न म त हिजो पनि लफडा हुन्छ होला भने धन्न म हिजो आज त्यही सोचिरहेको थिएँ।
मेरो आउटफिट आजको, हामी चाहिँ अब निस्किन लागेको सेकेन्ड डे टुरमा। ब्याग स्याग बोकेर, किन ब्याग बोक्यो भने यो के भन्छ छत्ता हाल्न, पानीको बोतल हाल्नका लागि अनि डायरी हाल्नका लागि हामीले ब्याग बोकेको। अब निस्किन लाग्छौँ, सबै साथीहरूलाई देखाइदिउँ न त। उनीहरू चाहिँ कपडा लाउँदैछन्। सबैजना निस्किने तयारीमा छन्, केटाहरू चाहिँ ड्रेसमा छन्, हामी केटीहरूले नक्कली हुनु पऱ्यो नि त। उता चाहिँ मेसका दाइ दिदीहरूले खाना खाँदै हुनुहुन्छ।
नगर्ने, टाइममा प्रेजेन्ट हुने है। अब हाम्रो 10:15 भनेको छ, 10:15 10:30देखि ब्रिफिङ हुन्छ।
हामी चाहिँ अघि मैले बिहान देखाएको थिएँ हजुरहरूलाई त्यो अफिस भिजिट गर्नका लागि जान लाग्छौँ। हाम्रो टोली फाट्यो, आधा टोली त्यहाँबाट हामी चारजना मात्रै यहाँबाट आयौँ, किनभने चाहिँ बिहान यो बाटो रकरकी पारेको थिएँ कि मैले डुलेर, अनि त्यही भएर बाटो थाहा पाएर चाहिँ हामी अर्को बाटो आयौँ, अरू सबै त्यहाँबाट गएँ। किनभने मलाई भिडियो बनाउनु झ्याउ लागेको थियो, अनि त्यही भएर म यो बाटो आएको, तिनीहरूलाई त्यो बाटो गएपछि म यो बाटो आउँछु भन्ने सोचिरहेको थिएँ।
अब तिनीहरूलाई थाहा पाउँछन्। हेर ऊ त्यहाँनिर तिनीहरू नजिक पुग्छ, हामीले यत्रो घुम्नु पर्थ्यो यतादेखि चाहिँ यहाँ।
पर्दैन, जाउँ नि त त्यो बाटो। कसो भइरहेको डे टु टुर?
अहिलेसम्म त ठिकै लागिरह, अब के हुन्छ थाहा छैन, हेरौँ राम्रै होस् आश गर्दछु।
I hope, आशा गर्दछौँ राम्रै होस्,
आशाले आशा गर्दछ।
आशाले आशा गर्दछौँ।
आशा चोखालीले आशा गर्दछिन्। त ब्ल्याक ब्ल्याक कलर परेको के सबले ब्ल्याक राखन अरे।
धन्न मैले पाइन्ट पनि ब्ल्याक राखेको लगाएको थिएँ क्या।
मलाई पाइन्छ चाहिँ व्हाइट लिए।
बाई, हामी अहिले अफिस पुगिसकेर इन्फर्मेसन
दिन्छु भन्नु न। तिनीहरू अगाडि पुग्छन् होला तर हामीभन्दा त।
हामीले यत्रो घुमाउरो बाटोहरू।
आइयो त अफिस।
ऊ त्यहाँ त्यो पुगिसक्यो होला।
आयो त अफिस त्यही त अनि।
त्यहाँ अफिस।
बिहान त लास्ट सिट थियो यार आशा बिहान, अहिले त सब गएछ। बिहान हेर्नु देखिन्छ सक्नुहुन्छ साथीहरू कस्तो सिट थियो,
कस्तो आयो रात चिसो, पेट दुखेर मेरो त बिहान।
कति चिसो थाहा छ।
चिसो छ यार, रातभरि मलाई चिसो लागेर यहाँ सुसु आएको आइ चिसो आएर कतिचोटि टोइलेट गएँ।
मधेस प्रदेश भनेर नि के छ, गाह्रो छ हौ, गाह्रो छ केटाकेटीलाई। आया पुग्यौँ, कस्तो राम्रो फुल फुलेको हौ। आइपुग्यौँ सागरनाथ वन विकास परियोजना। सब भित्र जान लागिसक्यौँ। अब हाम्रो एउटा क्लास हुन लाग्यो क्या, त्यो क्लास लिनको लागि। ल प्राण ल, यिनीहरू पढ्न आयो कि राजनीति कुरा गर्न आएका?
मजाले।
राजनीति चल्दैछ, पढ्न आएको यहाँ।
राष्ट्रिय सभाको पनि चाहिन्छ कि प्रतिनिधि सभाको मात्र
नेताहरू।
प्रतिनिधि सभाको गरेर हो कि बहुमत चाहिन्छ?
त्यो अहिले सांसदमा बढी मान्छे छन् भनेर ठुलो कुरा नगर्दा पनि हुन्छ कि।
पक्का नेता।
म छुइनँ है केटा, म छुइनँ।
टुराका यहाँ राजनीतिका कुरा।
ब्याचलर सकिन्छ पुगिहाल्छ।
होइन, अर्को चाहिँ स्थानीयको 83 84 चुनावमा नव मेयरमा उठ्छ त्यो।
त्यो बनाउनलाई उठ्नै पर्छ भन्ने छैन नि साथी, बाहिरदेखि नि गर्न सकिन्छ नि गर्ने।
गर न त।
गरौँ न त, आउनु न।
हाम्रो बारे के अरे त्यो तिम्रो भण्डारी अङ्कलले मलाई घन्टीमा भोट हान्छु हान्दैन भन्नुभएको थियो। अनि अङ्कल म त अब घरमा काङ्ग्रेस छ नि, काङ्ग्रेसमा भोट हान्छु भनेर भनेको होइन। होइन अब घन्टीमा भोट हान्नुपर्छ अरे, किन भनेको, तिमी मधेसको मान्छे बुझिहाल्छौ नि रे। ठिक छ, त्यसै मधेसको कुरा। भण्डारी अङ्कल त्यहाँ जाने बित्तिकै मलाई 10 रुपियाँको टमाटर हालिदियो। धन्यवाद हालिदिन्थ्यो क्या, भोट चाहिँ घन्टीमा हान्ने हो।
भने 10 रुपियाँ हो तिम्रो मोल।
मेरो एक भोटको मोल 10 रुपियाँ।
यदि 20 रुपियाँ दिन्छ भने रुखमा।
घरमा भातै खरा पाल्दा त भोट हानेन मैले, गाछीमा छोडिदियो।
खै अब अन्त 10 रुपियाँ पनि बिक्यो के अरे?
बिके, मलाई मन परेको बिके, मन परेको फुल सुके पनि रसिलो।
कहाँबाट कहाँ पुग्यो क्या?
संविधानबाट माया पिटिमा आउँछ।
आउनु न, मलाई जोड्छन् होला नि। कस्तो राम्रो फुल हो गाइस यो। हामी चाहिँ निस्क्यौँ, हाम्रो क्लास सक्यो योबाट। अनि योबाट चाहिँ यहाँको बारेमा के क्लास दिनुभएको थियो क्या, त्यसपछि निस्केर हामी पानी भर्न आएको छौँ।
पानी निक्लिनु परेन।
निस्किन्छ होला कि ताना त।
अहिले गाली पाएर
पानी भर्न आएको छौँ गाइस।
ए यति जाबो भयो।
ए
जाबो, कति राम्रो फुल हो।
कस्तो राम्रो हो कि फुल नै मोहनी लाग्यो मलाई। हो दामी। जुत्ता भिज्यो।
म थाहै थिएन है मेरो जुत्ता भिज्छ भनेर।
पागल, मेरो नि ब्यागमा अँ।
भरिदिने हो। कस्तो चिसो पानी छ यार।
फुल हेर्नुहोस् गाइस, हाम्रो चाहिँ क्लास सकेर झोलाभित्र क्लास सकेर साथीहरू त्यहाँ हामी चाहिँ पानी भर्न आएको छौँ। त्यहाँ अझै काम सकेको छैन कि, त्यही भएर। अब हाम्रो टोली चाहिँ साइड भिजिटतिर लागिसक्यो गाइस।
मेरो नाम शम्भु प्रसाद पौडेल हो। मेरो घर लालबन्दी हो। पहिला सिन्धुली हो, अहिले लालबन्दी हो।
शम्भु प्रसाद पौडेल।
शम्भु प्रसाद पौडेल। चाहिँ प्लटहरू खाली भयो भने बाहिर दिने कुरा छैन। फेरि अन्त के त अब जस्तो डिभिजन वनतिर भयो, अन्त भयो भनेदेखि बिरुवाहरू फ्रीमा पनि दिन्छ। तर हाम्रो यहाँ प्रति 15 रुपियाँ गोटा भन्दा भएकोले बिरुवा 15 या रेट अनुसार 10 रुपियाँ के छ त्यही अनुसारले बिक्री गर्ने गरेको तपाईँको म यहाँ नर्सरीमा खट्दा छु, कसैले मलाई 10वटा बिरुवा दिएन भने नि मैले दिनु मिल्दैन, किन अब सरहरू थाहा भने मलाई कारवाही हुन्छ। एउटाले 20वटा माग्ला, एउटा 200वटा माग्ला, अर्कोले 300वटा माग्ला, त्यस हुनाले बाबु आओस् आमा आओस् जसुकै आओस् त्यसको मतलब हुँदैन। त्यस्तो
अनि के यो पनि के बाइचान्स अब बढी भएको भने अब तपाईँ कहीँ बेच्नु पऱ्यो भने बाहिर होइन, त्यो यो पनि मधेस प्रदेशभित्र मात्र दिनु मिल्ने हो कि बाहिर पनि दिन मिल्छ यहाँको चाहिँ?
बढी भयो भने बिक्री हुन्छ, जहाँ पनि लान मिल्छ, काठमाडौँ पुर्याए पनि पाइन्छ, पैसा तिरेर लानु किन नपाइन्छ? अब यहाँबाट बिल दिएकै हुन्छ, यति किलो भनेर पैसा
अह यहाँ त गर्मी त मसला बिरुवा बनाउनु ठाउँ यो।
राख्ने मुलो राखेपछि के भने माटो राखेपछि अनि त्यो मसलाको बिरुवाहरू सर्र छरिन्छ। त्यसमा कति छर्ने, अन्दाज गरेर कति छर्ने, कति जति हुने गरी छरेर त्यसपछि धुलो माटोले त्यसलाई पुर्ने, पुरेपछि त्यो नालामा लगेर यसलाई सर्लक्क लगाएर हेर्ने, यसलाई लगेर के खोज्ने, बिजन नाला त्यहाँ छ, त्यसलाई लगेर सर्लक्क यसलाई डुबाउने, त्यो बिजन छरेकोलाई लगेर डुबाइदिने, डुबाएपछि डुबाएर त्यहाँ ल्याएर यसरी राख्ने, यसरी राखेर त्यसले यसरी छोपिदिने मसलालाई, हेर्नु यसलाई यसले यसरी छोपिदिने। अब यो चिसो त छँदैछ यो भित्र, जब उम्रिन थाल्छ त्यसपछि चिसो घट्यो भने अनि फोहोराले पानी दिने, अनि 7-15 दिन महिना दिन भएपछि यति यति भएपछि अनि रोप्नु
त्यो नालाको पानीमा चाहिँ भिटामिनहरू पनि राखेको हुन्छ।
त्यो ब्ल्याक डायमन्ड पनि हाले हुन्छ त्यो पानी, त्यसले किन हरियो बनाउँछ त्यो
भिटामिन राखेको हुन्छ अरे के पानी।
त्यो भिटामिन हेर्न पाइन्छ क्या?
अब यसलाई हेर्नु, यसलाई तपाईँको
देख्न सक्नुहुन्छ साथीहरू, पोली ब्यागमा छ यहाँ यो बिरुवाहरू चाहिँ। यो चाहिँ कपिस टाइपले के भन्छ अरे, यो हाँगा सारेको छ के, यो बिरुवा नै रोपेको छैन, हाँगाबाट चाहिँ बिरुवा बनाउला छ। टिकको बारेमा बताउँदै हुनुहुन्छ यहाँ चाहिँ बिरुवा।
यो रोप्दा होइन त, यो बिरुवा के हो भने रोप्दा रोप्दै भ्याइएन, बिरुवा ठुलो भयो, यति अल्गो बिरुवा भएपछि अनि यसलाई काटेर अनि बिरुवा काटेर यसो जरा मात्रै राखेर
ए
यही हाँगो यति नै भयो, जरा त तल काटेर ल्याइहाल्यो होइन, यसरी राख्यो कि। अनि अर्को पनि हामीले यसपालि के योजना गऱ्यौँ भने जस्तै यो डाँठ हेर्नु है, यो छ नि, यो
यो सुट कटिङ के भन्छ हो यसलाई?
रुट सुट कटिङ स्टम्पबाट मात्रै, किनभने चाहिँ बिरुवा रोप्दा रोप्दै ठुलो भयो अरे, त्यही भएर चाहिँ उफ्रा काटेको अरे के।
कटिङ छ नि, गरेर त्यहाँ अलिअलि
ए
गर्ने
कटिङको टाइप स्टिम हुन्छ, ब्रान्च कटिङ हुन्छ।
तर अलिकति यसको अब जरै हुँदैन, अब पछि सक्सेस नै होला जस्तो मलाई लागेन, हामीले गरेको छौँ।
एकछिन है ल,
रमाइलो हुँदैछ हामीलाई आज हाम्रो
डे 2 हो।
अनि मनिषाको भ्लगमा म आफैलाई धेरै धेरै स्वागत गर्छु, धन्यवाद।
यहाँ चाहिँ भर्खर बिरुवाहरू हुन लाग्छ स्टिमबाट नै। यता पनि नसरेर यस्तो भयो, उतातिर खाली रहेछ बेड फुलले।
यो सुट हो।
है, हामी सारनाथको समयमा छौँ। तर सारनाथको सबैभन्दा पहिलो उद्देश्य चाहिँ के थियो अरे इस्टाब्लिस हुँदाखेरि?
बिजुलीको पोल उत्पादन गर्ने।
सुरुमा के थियो? डिग्रेडेड फास्ट फरेस्टलाई काटेर फास्ट ग्रोइङ ट्रिज लाएर टुलो।
काठहरू ट्रिटमेन्ट गरेर राख्ने ठाउँ रहेछ।
ल, यो चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, यसको नाम के हो?
Wood treatment plant,
Treatment plant. यो चाहिँ कुन मेथडबाट हुन्छ, यो चल्छ? Pressure method, air pressure method.
pressure method, dry बनाउने रे,
के गर्ने रे?
ड्राई गराउने के, ड्रायर मेसिन।
ए यो ड्राई सिपरकै पार्ट हो के?
गाडी यहाँ उभिएको छ गाइज। अनि हाम्रो चाहिँ फोटो सेसन कार्यक्रम गर्ने रे एकचोटि सरले हामीलाई टाइम दिनुभएको। साँझ चाहिँ लगभग 4:18 भएको चाहिँ देख्न सक्नुहुन्छ, 4:18 हुन लाग्छ। यहाँ चाहिँ फोटो सेसन कार्यक्रम दिनुभएको। यहाँ त वा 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 वाउ छ, वाउ सही हो, आँपको रुख रहेछ।
तल माथितिरबाट आँपको रुख, बिचमा चाहिँ पोखरी रहेछ, राम्रो रहेछ यहाँनिर। Wow wow. ल गाइज, हाम्रो भने अहिले यो फोटो सेसन कार्यक्रमको लागि छुट्टिएको टाइम हो, तर गलेर लत्तै भएको छौँ, फोटो भिडियो खिच्न मन लागेन हामीलाई चाहिँ। उतातिर चाहिँ मन्दिर छ, उता देखाउ त मन्दिर पछाडि।
यो साइडमा राखौँ कि ब्याग?
यो हल्का चाकु। अनि यता साइडतिर चाहिँ उ छ, के भन्छ अरे, ताल छ। अनि हामीले चाहिँ फोटो भिडियो खिच्दैछौँ गाइज। आज दिन चाहिँ हाम्रो यसरी बितिरह। अब चाहिँ लगभग 4:30 हुन लागिसकेको छ। अब ल के भन्छ, आजको डे 2 को टुरको आज अन्तिम अन्तिम फेजमा छौँ गाइज हामी चाहिँ।
तल माछा हेरेर स्वाट्टै उ गर्थे।
ए, त्यो माछा मार्ने त्यही हो।
किङफिसरकै
दाइ, कति दिनुहुन्छ? हजार, 10,000 दिनुहुन्छ?
सक्दिनँ।
दाइ, मलाई 5000 दिनु, आधी गइदिन्छु। यसमा चाहिँ पौडी खेल्ने रे के, पारीसम्म जाने भने चाहिँ सर दाइले 2000 दिनुहुन्छ अरे, तर म आधी सक्छु होला। म आधासम्म त सक्छु जस्तो लाग्छ।
यहाँ सर्प आयो, पानी सर्प हो, त्यसको विष लाग्दैन।
छोड्यो रे। रमाइलो छ यहाँ। केटीहरू चाहिँ उ गर्दैछ, त्यो फोटो भिडियोहरू खिच्दैछन्।
बगैँचामा नजाऊ तिमी, भमराले के अरे टोकिदेला।
हाम्रो गाइडले गीत गाउँदै हुनुहुन्छ तल।
सम्झेर लै लै।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला,
भमराले फुल सम्झेर।
मैले भन्दा पछाडि त आउँदैन। यस्तो मजाको भ्यू छ कि जानै मन लागेन हामीलाई।
म त यही बस्नु मन छ यार।
मलाई नि यहीँ बस्नु मन छ यार।
यत्तिकै सुत्न मन लाग्छ।
बसेर यस्तो मजाले के यहीँ सुत्न मन छ।
क्या दामी छ यार, क्या नाइस।
यस्तै घर बनाउने हो मैले त पछि बनायो।
ए।
हो।
हो, हो।
यस, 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 यस। कस्तो आनन्द फिल भइरहेको छ दिउँसभरिको बोरिङ अनि त्यो घाम धुलो गर्मीले अहिले चाहिँ आनन्द फिल भइरहेको छ हामीलाई यहाँ। हामीलाई गाडी छोडेर गइसक्यो, हामी चाहिँ एकछिनपछि जान्छौँ अब। सब साथीहरू पनि गइसकेका छन्, अलिअलि छन् उ त्यतापट्टि दुई चारजना छन्, उ त्यहाँ दुई तिनजना छन्, हामी चार पाँचजना छौँ, अरू चाहिँ सबै गइसके। जे होस्, छोड्नै मन लागेन हौ मलाई त। मजा मजा है। यसको नाचेको फ्यान भयो म्याम।
हेर्ने दर्शकहरू फेरि नाच्ने दर्शकहरू।